कम्बोडिया काण्डको विषयमा छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ।
संसदीय छानबिन समिति गठन गर। दुर्गा प्रसाई रिहा गर। तन्त्र धोका हो। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर।
भन्ने साथीहरूले, नागरिकहरूले आफ्नै शरीर पेट्रोल खनाएर आगो बालिरहनु पर्ने हुन्छ। हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको चेन्ज, परिवर्तन जरुरी छ। यो परिवर्तन सुरु भएको छ भन्ने जानकारी गराउँछु तपाईँहरूलाई।
तपाईँ आन्दोलनमा हुनुहुन्छ, तर दुर्गा प्रसाई प्रहरी हिरासतमा गएसँगै यो तपाईँहरूको समर्थकहरूले सङ्ख्या एकदम न्यून देखाएको छ। यो चाहिँ घट्नुको
तपाईँहरूलाई भन्यौँ, हामीलाई केन्द्रीय संयोजकबाटै पनि पहिला हामीलाई के थियो भने यो
ससम्मान रिहा गर। ससम्मान रिहा गर।
कम्बोडिया काण्डको विषयमा छ, यसमा कसैले शङ्का गर्नु पर्दैन। यसलाई भोलि प्रमाणित गर्दाखेरि यो सत्य कुरा निक्लिन्छ। तपाईँहरूले आन्दोलनको वातावरण नगरिदिनुहोस् भन्न भन्नुभएको थियो, होइन? अब हामीले आज बाध्य चाहिँ किन भयौँ भन्छौँ भने दुर्गा दाई आफै क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले औषधि पाउने, उपचार गर्न पाउने मौलिक हकको पनि हनन गरेर मानवाधिकारको धज्जी उडाएको छ यहाँ। त्यसैले दुर्गा दाई आफै बिरामी मान्छे, क्यान्सरको आज मर्ने भोलि मर्ने केही ठेगान छैन। त्यस्तो मान्छेलाई स्वास्थ्य उपचारको व्यवस्था गर। ए सरकार, ए मानवाधिकारवादीहरू, तिमीहरूले कमसेकम एउटा नागरिक बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ। दुर्गा दाईलाई अस्पतालमा लाने व्यवस्था गरिदिनुपर्छ, उहाँले औषधि उपचार पाउनुपर्छ भन्नको लागि मात्र यहाँ आएका उहाँ।
यो अन्तिममा यो जुन आन्दोलनको अहिले जुन जारी भइरहेको छ, यसको निरन्तरता कहिलेसम्म?
हजुर,
उहाँ छुटेपछि फेरि बन्द हुने हो कि अब यसलाई यो तपाईँको यो छुटपुट छुटपुट तरिकाले एकदम
यो आन्दोलन चलिरहन्छ। आज यहाँबाट सुरु गरेका छौँ। यो काठमाडौँको साथीहरूले अहिले हामी हाम्रो अञ्चल भेला पनि चल्दैछ। यो कार्यक्रम पछाडि हामी प्रत्येक जिल्ला, प्रत्येक अञ्चल अब कार्यक्रम बनाएर सार्वजनिक गर्छौँ, घोषणा गर्छौँ, तपाईँहरूलाई पनि जानकारी गराउँछौँ। यदि राज्यले साँच्चै न्यु एउटा दुर्गा प्रसाईलाई थुनेर यी अभियान तह लाउँछु, भुइँ मान्छेको आन्दोलन सिद्ध्याइन्छु भनेर सोचेको छ भने त्यो गलत। केपी ओलीहरूले बुझ्दा के हुन्छ भने यो आन्दोलन यत्तिकै सकिनेवाला छैन। गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, अञ्चल अञ्चलबाट साँच्चै यो सरकारका विरुद्ध मान्छेले कति आक्रोश छ भन्ने कुरा, त्यो आक्रोश पोख्ने वातावरण नबनोस्। हामी यति नै भन्छौँ, यो आन्दोलन रोकिनेवाला छैन। यो भुइँ मान्छेहरूको आन्दोलन, यो अभियान रोकिनेवाला छैन। भोलिदेखि नै हामी आन्दोलन कार्यक्रम सार्वजनिक गरेर देशव्यापी रूपमा आन्दोलन छेड्ने कार्यक्रम बनाउँछौँ, तपाईँहरूलाई जानकारी गराउँछौँ।
अन्तिममा सरकारसँग तपाईँ के भनाइ छ?
सरकारसँग अहिले के भन्छौँ भने दुर्गा यो कम्बोडियाको कालोधनको विषयमा छानबिन हुनुपर्छ। प्रधानमन्त्रीले त्यो छानबिनका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, खुल्ला बाटो बनाइदिनुपर्छ। अहिले हामी रिहाईको मात्र कुरा गर्दैनौँ। दुर्गा दाई गम्भीर रोगबाट, क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। उहाँ क्यान्सर ग्रसित, प्राणघातक रोगबाट ग्रसित मान्छे, उहाँले स्वास्थ्य उपचार पाउनु पर्यो, औषधि पाउनु पर्यो, अस्पतालमा बस्ने वातावरण बनाइदिनु पर्यो।
दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई रिहाई गर। दुर्गा प्रसाईलाई रिहाई गर। ससम्मान रिहाई गर। ससम्मान रिहाई गर। सम्मानित अदालतलाई सम्मान छ। सम्मानित अदालतलाई सम्मान छ। यो देश कसको? यो देश कसको? यो देश कसको? हाम्रो देश प्राणभन्दा प्यारो। दुर्गा प्रसाईलाई रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर। ससम्मान रिहा गर। ससम्मान रिहा गर। सम्मानित अदालतलाई सम्मान छ।
मानवाधिकार आयोगहरूको ध्यानकर्षण होस् र दुर्गा प्रसाई दाईलाई अस्पतालमा गएर औषधि खाने, उपचार गर्ने हकबाट वञ्चित कसैले नगराउन् भन्नको लागि यो कार्यक्रम गरिरहेका छौँ हामी।
दुर्गा प्रसाईले जो कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै जुन आरोप लगाउनु भएको छ, अब यो आरोप विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो के भन्यौँ भने तपाईँलाई मैले के भने राज्यले के गर्न खोजिरहेको छ यो कुरा बुझौँ है। तपाईँलाई दाइ पक्राउ पर्ने बित्तिकै केही कुरा आयो, के दुर्गा प्रसाई बित्तिकै गलत अफवाह फैलायो, अराजकता गर्यो भन्ने जस्ता कुराहरू आए, तर त्यो गलत हो कि सही हो भन्ने कुरा चाहिँ चेक गर्ने कसले त?
प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई साँझ जुन केसमा अहिले मुछिनु भएको छ कम्बोडियाको कालो धनको विषयमा, हामीले यसलाई भन्यो हामी यसलाई छानबिन गर्नु पर्यो। तर छानबिन कुन निकायले गर्ने? प्रधानमन्त्रीलाई छानबिन नेपालको कुन निकायले गर्ने त? अब हामी तपाईँहरूसँग क्वेसन सोध्दैछौँ, यो क्वेसन तपाईँहरूले पनि अन्त सोधिदिनु पर्यो। साँच्चै केपी ओली जुन काण्डमा मुछिया छन्, कम्बोडियाको कालोधन भनिया छ, त्यसको विषयमा केपी ओलीलाई प्रधानमन्त्रीलाई कसले छानबिन गर्ने? हामीले सोधेकै यही हौँ। त्यसैले भन्यौँ त्यो छानबिन गर्ने वातावरण बनाउनुपर्छ, त्यसको लागि केपी ओलीले पहिला राजीनामा दिनुपर्छ।
जुन भिडियोहरू चाहिँ दुर्गा प्रसाईले पेस गर्नुभएको छ नि, त्यो भिडियो चाहिँ प्रहरीले चाहिँ प्रारम्भिक रूपमै त्यो भिडियो चाहिँ फेक टाइपको छ, त्यहाँ देखाउ डकुमेन्ट फेक छ भन्ने खाले कुरा गरेको छ नि।
तपाईँलाई हामीले पक्राउ पर्ने बित्तिकै प्रहरीको बयान पनि हेऱ्यौँ, सिबिआईको के भनिएको छ भने यो चाहिँ यो एउटा फेक हो भनेर भनिएको छ। त म तपाईँहरूलाई यही कुरा त भन्न आँटेको, दुर्गा प्रसाईलाई लगेर थुन्ने काम गरियो ल ठिक छ होइन, तर त्यो भिडियो फेक हो कि सत्य हो भन्ने कुरा कसले चेक गर्ने त? त्यसको फ्याक्ट चेक हुनु पर्यो। हामीले नि यही भनेको, त्यो कुरा सत्य तथ्य जे हो जस्तो हो त्यसलाई त्यस्तै गरी आउनु पर्यो भन्ने हो। तर अब त्यो आउनेवाला छैन। दुर्गा प्रसाईलाई थुनेर के गर्न चाहन्छ भने सरकार गलत प्रमाणित गरेर आफूले गरेका कुकर्महरूलाई, आफूले गरेका भ्रष्टाचार, आफूले थुपारेका कालो धनहरूलाई यसलाई चाहिँ अन्तै कतै मोडेर यो घटनालाई ढाकछोप गर्न चाहन्छ। त्यो हामी हुन दिनेवाला छैनौँ।
जस्तो यो घटना बाहिर आएसँग चाहिँ एमालेका केही प्रभावशाली नेताहरू कम्बोडिया गएको भन्ने नि कुरा बुझ्न सुन्नुमा आएको थियो, यो विषयमा के भन्नुहुन्छ?
हो हो हो, तपाईँहरूले नि बुझ्नुभयो होला नि त। के अरे हाम्रो गाउँघरमा पनि भनिन्छ, तपाईँलाई बाघ कराउनु बाख्रा हराउनु भन्न भनिन्छ। यहाँ कम्बोडियाको कालोधनको विषयमा कुरा आइरहँदाखेरि मङ्सिर 7 को कार्यक्रमको जसलाई कमान्डर बनाइयो राजन भट्टराई, उहाँ आफै कम्बोडिया गएको स्थिति छ। एमालेका धेरै नेताहरू गइसकेका छन्, प्रभावशाली राम्रो प्रभाव भएका नेताहरू। यो तपाईँहरूको पनि खोजीको विषय हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ साँच्चै कम्बोडिया किन गयो भनेर। र अहिले एउटा संयोग मात्र नभनौँ, बाख्रा हराउनु, बाघ कराउनु र बाख्रा हराउनु सँगै भएको छ। यो घटनाले के देखाउँछ भने कम्बोडियाको कालो धनको विषयमा केही छ, केही तथ्य छ। त्यो दुर्गा दाईले अझै के भन्नुभएको छ भने यो त सुरुवात मात्र हो, सेकेन्ड फेज निक्लिन्छ भन्न भनेको छ। यो निक्लिन्छ। हामी के भन्दैछौँ भने यो विषयमा छानबिन हुनुपर्छ। हामीलाई के विश्वास छ भने हाम्रो संयोजकले झुट कुरा बोल्नु भएको छैन। हाम्रो संयोजकले जे जस्तो हो जे थियो त्यही देखाइदिनु भएको। त्योदेखि यो सरकार आत्यो, कालाधन थुपारेर यो देशमा रजाइ गर्नेहरू आत्तिए, यति नै हो।
यो गणतन्त्र खारेजीदेखि सङ्घीयता खारेजीसम्म माग पनि छ, के हो यो विषय?
हामीले तपाईँलाई भन्यौँ प्रष्ट रूपमा के भन्छौँ भने यो व्यवस्थामा हाम्री आमा नाङ्गिनुपर्छ भने, यो व्यवस्थामा हाम्री चेली लघुवित्तको ऋण तिर्न नसकेर आफ्नो शरीर बेचेर हिँड्नुपर्छ भने, यो अब व्यवस्थामा यदि प्रेम आचार्य जस्ता हाम्रा दाजुभाइहरू सधैँ शरीरमा मट्टीतेल पेट्रोल खनाएर सरकार यो देशमा मैले गरी खान सकिनँ भनेर भन्ने अवस्था रहिरहन्छ भने हामीले भन्यौँ यो व्यवस्था र अवस्थाको विकल्प खोज्नुपर्छ। कहिलेसम्म? जबसम्म हाम्रा आमाहरू नाङ्गिन छोड्दैनन्, जबसम्म लघुवित्तको ऋणै तिर्नको लागि हाम्रा दिदीबहिनीहरूले शरीर बेच्नुपर्ने बाध्यताको अवस्थाको अन्त्य हुँदैन, जबसम्म हाम्रा दाजुभाइहरू बन्द हुँदैन।
गणतन्त्र यो सीमित सिन्डिकेटका सरकारहरूको विद्रोहमा आज हामी एकजुट भएर अगाडि बढ्नुपर्ने बेला आएको बेलामा पनि हामी छिन्न भिन्न भएर वक्तव्यबाजी गरिरहेका छौँ। एउटा कोही पार्लियामेन्टमा उफ्रिरहेछ, कोही सडकमा उफ्रिरहेछ, कोही कहाँ उफ्रिरहेछ। अहिले देशका राष्ट्रवादी व्यक्तिहरू दिनौँ दिन जेलको यातना भोग्नु परिरहेछ। हाम्रो नागरिक बचाउ महाअभियानका जति पनि नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई अहिले सरकारले कुनै न कुनै बहानामा कोचिरहेको छ, जेलमा ठोकिरहेको छ। यस्तो अवस्था सिर्जना भइरहेको छ, तर नेपाली जनता सुतिरहेका छन्। जब उठ्छन् त्यतिखेर ओछ्यानै बाँकी हुँदैन। अब नजागे कहिले जाग्ने, अब नगरे कहिले गर्ने भन्ने स्थिति देशको सिर्जना भएको छ। त्यसैले सम्पूर्ण राष्ट्रवादी नेपाली शक्तिहरूलाई एक ठाउँमा उभिएर, एक ठाउँमा आएर यो भ्रष्ट दलालहरूको सरकारलाई पदार्पण गर्न, यो सरकारलाई सत्ताच्युत गर्नलाई एक ठाउँमा उभिन हामी विभिन्न तवरले सबै राजनीतिक दल जो यो गणतन्त्रको विरोधी छन्, जो यो भ्रष्ट तस्कर दलालहरूको विरोधी छन्, सबै एक ठाउँमा आएर एकबद्धता जनाएर यो आन्दोलनलाई मूर्त रूप दिएर यो सरकारलाई ढाल्न हुन।
कसको भन्छु तपाईँले जनताको भन्नु होला। यो देश कसको? यो देश कसको? यो देश कसको? नेपाली जनता एक हौ। नेपाली जनता एक हौ। नेपाली चाहिँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर, ससम्मान रिहा गर। सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कमोडिया घोटाला छानबिन गर, कमोडिया घोटाला छानबिन गर। प्रधानमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। हाम्रो आन्दोलन जारी छ।
सम्पूर्ण 77 जिल्लाका अभियानका साथीहरू एकजुट भएर अगाडि बढ्ने हो। हेक्टर हो। अहिले यो माइतीघर मण्डलामा दुई चारजना, 200-400 मान्छे छन् भन्दैमा यो सरकारले सोचेको होला दुर्गा प्रसाईका मान्छे छैनन् भनेर। हामी।
साथीहरू, यहाँ सडकमै सुत्छौँ, सडकमै खान्छौँ, सडकमै बस्छौँ। हामी भुइँ मान्छे भुइँमै बस्छौँ, भुइँमै खान्छौँ, भुइँमै सुत्छौँ।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। कम्बोडियाको कालो धन छानबिन गर, कम्बोडियाको कालो धन छानबिन गर, कम्बोडियाको कालो धन छानबिन गर, कम्बोडियाको कालो धन छानबिन गर। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे। दुर्गा प्रसाईको स्वास्थ्य अवस्था सार्वजनिक गर, दुर्गा प्रसाईको स्वास्थ्य अवस्था सार्वजनिक गर, दुर्गा प्रसाईको स्वास्थ्य अवस्था सार्वजनिक गर। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा।
उहाँलाई प्रधानमन्त्री राजीनामा दे, निष्पक्ष छानबिन गर, गर। छानबिन संसदीय छानबिन समितिका गठन गर, संसदीय छानबिन समिति गठन गर। दुर्गा प्रसाई